Bounds.
अंग्रेजी फिल्मको चपेटामा पर्यो ए मेरो हजुर 3 र यात्रा। भोलिदेखि अल नेपाल रिलिज हुँदै रोजाई तपाईको ए मेरो हजुर 3 कि यात्रा। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज विशेष गरी भोलिबाट अल नेपाल रिलिज हुने दुई फिल्महरू ए मेरो हजुर 3 र यात्राको बारेमा चर्चा परिचर्चा गर्नेछु। भोलि चैत्र 29 देखि अनमोल केसी र सुहाना थापा स्टारर ए मेरो हजुर 3 लाग्दैछ भने भोलिदेखि नै अर्को फिल्म पनि सँगै लाग्दैछ, सलिमान बानिया स्टारर यात्रा। यो दुई सिनेमा मात्रै लाग्दै छैन, अर्को इङ्ग्लिस फिल्म पनि सँगै लाग्दैछ। त्यसैले गर्दा नेपाली फिल्मलाई केही धक्का पुग्ने देखिएको छ। मल्टिप्लेक्सका हलहरूमा अङ्ग्रेजी फिल्मले राम्रो सोच पाएको छ भने ए मेरो हजुर 3 र यात्राले अङ्ग्रेजी फिल्मभन्दा केही कम सोच पाएको छ। मल्टिप्लेक्सका हलहरूमा अङ्ग्रेजी फिल्मले राम्रो सोच पाएको छ भने नेपाली फिल्मले त्योभन्दा कम सोच पाएको छ। ए मेरो हजुर 3ले यात्राभन्दा केही बढी सोच पाएको छ। यद्यपि विगतमा नेपाली मल्टिस्टारर फिल्मले पाएको सोचभन्दा निकै नै न्यून सोच पाएको छ। सिङ्गल थिएटरहरूमा भन्दा मल्टिप्लेक्सका सिनेमा घरहरूमा व्यापार धेरै गुणा राम्रो हुने भएकोले भोलिदेखि लाग्ने ए मेरो हजुर 3 र यात्रालाई प्रत्यक्ष असर पुग्ने देखिएको छ। झरना थापाको निर्देशनमा सुनिल कुमार थापाले निर्माण गरेको ए मेरो हजुर 3मा अनमोल केसी, सुहाना थापा, सलोन बस्नेत, अर्पण थापा लगायतका स्टार कास्टको प्रमुख भूमिका रहेको छ। त्यस्तै सम्राट शाक्य निर्देशित यात्रा कलाकार तथा निर्माता केशव भट्टराईले निर्माण गरेको फिल्म हो। सलिमान बानिया, मल्लिका महत, सलोन बस्नेत लगायतका स्टार कास्टको प्रमुख भूमिका रहेको छ यात्रामा। बुकिङ ओपन भइसकेको छ, त्यसैले कुन सिनेमा हेर्न जाने तपाईको रोजाइ आदरणीय दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, आजको रिपोर्टमा यहाँलाई जानकारी गरायौँ भोलिदेखि लाग्ने नेपाली फिल्म ए मेरो हजुर 3 र यात्रा अङ्ग्रेजी फिल्मको चपेटामा परेको बारेमा। यहाँलाई यो रिपोर्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँ भोलि ए मेरो हजुर 3 र यात्रामध्ये कुन सिनेमा हेर्न जान इच्छुक हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।